किनै हालेको भएर मलाई चाहिँ नि मुद्दा हाल्ने, जेल हाल्ने, थुन्ने, धम्काउने, तर्साउने गर्नुहुन्छ भने प्लिज गरिदिनुहोस्। त्यो पोस्ट डिलिट गरिसकेपछि पछि फेरि हाम्रो आयुष्मानजीले मलाई लगभग लगभग 50 मिनट जति छ उहाँले माफी मागिसक्नुभयो, सरी नै भनिसक्नुभयो भने चाहिँ सरीभन्दा ठुलो के छ र भनेर मैले पोस्ट हटाएर अब आइन्दा नबोल्ने गरी। यहाँ चाहिँ नि 2 नम्बरी सामानै हाल्नु भएको थियो भने नि एयरपोर्टमा समाउने म प्रकाश कटुवाललाई समाउँथ्यो क्या। म भन्दैछु, मैले आयुष्मानको क्यारेक्टर के हो भनेर मैले राम्रोसँग तपाईँको हिस्ट्री पल्टाएर हेरेको छु, जानेको बुझेको छु भनेपछि तपाईँले प्रकाश कटुवालको पनि हेर्न जरुरी छ। अनि तपाईँ नायक भनेर आफूलाई निकै चाहिँ घमण्ड बोकेर हिँड्ने, तपाईँको नायिकाले गरेको अभद्र व्यवहारमा चाहिँ नि तपाईँले चाहिँ नि सही गरिस् भनेर एकदम राइट गरिस् भन्ने, अनि तपाईँ गलतको पछि लाग्ने, त्यसपछि उहाँको चाहिँ नि छातीमा रौँ उम्रिन थालेर फुर्ती उहाँको एक खालको त्यो ए प्रभु तपाईँले रिक्वेस्ट गरेपछि म नि मान्छे होइन र तपाईँको कुरा बुझ्न परेन। तितो सत्य बोल्दाखेरिमा कि म अपराधी हुन्छु त? अब प्रियङ्का कार्कीज्यूले बोलेका सबै कुरा सत्य हुने, तपाईँले गरेका सबै व्यवहार मैले सही गरेर म चाहिँ हस् नमस्कार नमस्कार भनेर म हिँड्न पर्छ त? अब
प्रियङ्काजीको एकदम विवाद चर्किरहेको छ। अब हिजो मात्र तपाईँले अब हाम्रो विवाद सकियो भनेर स्ट्याटस पोस्ट गर्नुभएको थियो होइन, फेरि आज आएर यो प्रियङ्काजी पनि बोल्नु भएको छ, तपाईँ पनि बोल्नु भएको छ, के हो यो फेरि नै उत्पन्न हुन खोजेको कि रिजन बताइदिनुहोस् न के हो यो?
पहिलो कुरा त म सम्पूर्ण मेरा शुभचिन्तक दर्शकवृन्दहरू, साथीभाइ, इष्टमित्र सबैलाई म जानकारी गराउन चाहन्छु होइन। मैले स्ट्याटस हालेको थिएँ र अस्ट्रेलियाबाट नेपाल आउने क्रममा उहाँ र म बिचमा अलिकति उहाँले गरेकोमा पनि उहाँको आइसकेको र त्यसपछि इन्टरभ्यूमा पनि मैले बोलिसकेको हुनाले गर्दामा उहाँको चित्त दुखाइ भएर मलाई 4-5 बजे उहाँले चाहिँ सम्पर्क गरिसकेपछि पछि फेरि उहाँले चाहिँ नि दाइ सरी मैले हजुरको गुण तिर्न सक्दिनँ होला, तर म यो यो कारणले म यस्तो अप्ठ्यारोमा परेर मैले चाहिँ हजुर मार्फत चाहिँ तपाईँलाई धन्यवाद दिन नसकेर म यो ढङ्गले यसरी बाहिरेको थिएँ, सरी दाइ हजुरले त्यो पोस्ट डिलिट गरिदिनुहोस् भनेर उहाँले रिक्वेस्ट गरेपछि मैले त्यो पोस्ट डिलिट गरिदिएँ। र त्यसपछि त्यो पोस्ट डिलिट गरिसकेपछि पछि फेरि हाम्रो आयुष्मानजीले मलाई लगभग लगभग 50 मिनट जति चाहिँ उहाँ र मेरो गफगाफमा छलफलमा चाहिँ हामी कुनै पनि मिडियामा नबोल्ने भनेर मैले चाहिँ आयुष्मानजीसँग प्रतिबद्धता पनि जाहेर गरेको थिएँ होइन। मैले सोचेको थिएँ अब जति हुनु भइहाल्यो, अब जो व्यक्ति उहाँले नै सरी मागेपछि योभन्दा बढी किन हुनु राम्रो होइन, यसलाई चाहिँ राम्रो बनाउनु हुँदैन, हामीलाई उग्र रूप लिनु हुँदैन, ठिक छ उहाँले माफी मागिसक्नुभयो, सरी नै भनिसक्नुभयो भने चाहिँ सरीभन्दा ठुलो के छ र भनेर मैले पोस्ट हटाएर अब आइन्दा नबोल्ने गरी। धेरै साथीहरूले मलाई फोन गर्दा पनि कतिपय पत्रकार साथीहरूलाई मैले टाइम दिन सकिनँ, यो कारणले दिन सकिनँ कि अब प्रियङ्काजीले मलाई रिक्वेस्ट गरेर आयुषजीले रिक्वेस्ट गरिसकेपछि मैले मिडियामा नबोल्ने निर्णय गरेको थिएँ र एकाएक फेरि उहाँले मिडियामा आएर अहिले बोल्नु भएछ। त्यसपछि मलाई कता कता मनले मानेन, म नबोलौँ भन्दा भन्दै धेरै साथीहरूले मलाई चाहिँ नि साथीहरूले अलिकति चाहिँ नि बोल्नुपर्छ आउनुहोस् भनेर बोलाउँदा बोलाउँदै सम्पूर्ण मलाई सहयोग गर्ने सम्पूर्ण साथीभाइहरू पत्रकारजीहरू सबैलाई चाहिँ मैले फेरि नजिक पर्ने साथीहरूलाई म हुन्छ बोल्छु भनेर एउटा सल्लाह दिएको हुनाले गर्दा म फेरि मिडियामा आउन बाध्य भएको छु होइन।
जस्तो चर्चाको लागि तपाईँ फेरि बोल्नुभयो अरे भन्ने खालको कुराहरू गर्नुभएको छ नि उहाँले त।
त्यही त उहाँले त्यो राय नै मलाई गलत दिनुभयो क्या। मैले हिजो एउटा इन्टरभ्यूमा बोलिसकेका थिएँ, अब ठिक छ।
तर जस्तो आयुष्मानजीको कुराहरू सुन्ने हो भने चाहिँ के भन्नुभएको छ भने अब आफू सही छ भने मान्छे जस्तो तपाईँले मसँग हेरेर अन्तर्वार्ता दिनुहुन्छ, तपाईँ नाकि क्यामेरामा हेरेर अन्तर्वार्ता दिनुहुन्छ जस्तो उहाँले भन्नुभएको छ होइन। तपाईँको क्यारेक्टर नै बुझ्न सक्नु भएन, तपाईँको क्यारेक्टर बुझाइदिनुहोस् न।
त्यही त पहिलो कुरा त प्रकाश कटुवालको क्यारेक्टर के हो भन्ने कुरो पहिला बुझ्नुहोस् आयुष्मानजी।
यसको सरासरी तपाईँको क्यारेक्टरमाथि औला उठ्यो नि यो त।
म भन्दैछु, मैले आयुष्मानको क्यारेक्टर के हो भनेर मैले राम्रोसँग तपाईँको हिस्ट्री पल्टाएर हेरेको छु, जानेको बुझेको छु भनेपछि तपाईँले प्रकाश कटुवालको पनि हेर्न जरुरी छ। प्रकाश कटुवाललाई त तपाईँले अस्ट्रेलियामा भेट्नुभयो होला, प्रकाश कटुवालको ब्याकग्राउन्ड तपाईँलाई थाहा छैन, अनि कसरी प्रकाश कटुवालको क्यारेक्टर थाहा हुनुहुन्छ? युट्युबको जमाना, इन्टरनेटको जमानामा प्रकाश कटुवालको क्यारेक्टर के हो भनेर एउटा गुगलमा गएर सर्च गरेर खोज्न नसक्ने, युट्युबमा गएर हेर्न नसक्ने, अनि तपाईँ नायक भनेर आफूलाई निकै चाहिँ घमण्ड बोकेर हिँड्ने, तपाईँको नायिकाले गरेको अभद्र व्यवहारमा चाहिँ नि तपाईँले चाहिँ नि सही गरिस् भनेर एकदम राइट गरिस् भन्ने, अनि तपाईँ गलतको पछि लाग्ने, सहीको चाहिँ नि काहीँ मूल्याङ्कन नगर्ने, अनि गलत गर्ने मान्छेलाई झन् चाहिँ नि प्रोत्साहन गर्ने काम तपाईँ गरिरहनु भएको छ नि आयुष्मानजीले। तपाईँ आफू नै गलतमा हुँदै हुनुहुन्छ अहिले। तपाईँ हिजो नै भन्नुभएको थियो म मिडियामा आउँदिनँ, तपाईँ जस्तो मिडियामा आउँदिनँ प्रकाशजी, म नआउने, तपाईँले गरेको प्लिज विनम्र अनुरोध भनेर तपाईँले रिक्वेस्ट गरिस्।
जस्तो उहाँहरूले सोच्नुभयो कि तपाईँले स्ट्याटस डिलिट गर्नुभयो, त्यसपछि चाहिँ उहाँ बोल्नुभयो।
त्यसपछि उहाँको चाहिँ नि छातीमा रौँ उम्रिन थालेर फुर्ती उहाँको एक खालको त्यो ए प्रभु, तपाईँले रिक्वेस्ट गरेपछि म नि मान्छे होइन र तपाईँको कुरा बुझ्न परेन, तपाईँ पो घमण्डी हुनुभयो। तपाईँले चाहिँ नि रिक्वेस्ट गर्दा मैले स्ट्याटस डिलिट गरिनँ भने त म तपाईँ जस्तै हुने भएँ नि त। त्यस कारणले गर्दा मैले त्यो मनोभावना बुझेर तपाईँको स्ट्याटस मैले चाहिँ नि प्राइभेट बनाएर राखेको हो। र प्राइभेट बनाउँदैमा चाहिँ फेरि तपाईँ चाहिँ नि डिलिटै हान भन्नेमा लाग्नु भएको रहेछ। मैले भर्खर मात्रै चाहिँ नि मैले फेरि पब्लिस गरिसकेको छु। प्रकाश कटुवालको फेसबुक गएर हेर्नुहोस्, बगैँदा देख्न सक्नुहुन्छ। त्यति नै हालेको भएर मलाई चाहिँ नि मुद्दा हाल्ने, जेल हाल्ने, थुन्ने, धम्काउने, तर्साउने गर्नुहुन्छ भने प्लिज गरिदिनुहोस्। तपाईँलाई मैले गर्न सक्ने गुण त्यत्रो चाहिँ मैले क्यानाडा के अरे सरी माफी चाहन्छु, अस्ट्रेलियादेखि
जब 4 किलो सामान तपाईँले जब 4-5 किलो सामान ल्याइदिनु भएको अरे होइन, तपाईँले तर भन्नुभएको छ 21-22 किलोको सामान तपाईँले कुरा गर्नुभएको छ होइन, तर उहाँहरूको कुराहरू सुन्ने हो भने चाहिँ जब 3-4 किलो सामान भन्ने मात्र कुराहरू आएको छ, के हो यो बुझ्न पनि सामान पनि छुट्टै।
यो राम्रो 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 कुरा गर्नुभएको छ उहाँले। हो, वास्तवमै मैले 4 केजी पेपरमा एउटा लगेज छुटेको रहेछ, त्यो लगेज छुटेको पेपर देखाउनु भएको छ र कति केजी ल्याएको भनेर त्यो पेपरमा हुँदैन।
उहाँले त पेपर सहित देखाउनु भएको छ, फेरि
यो गलत भ्रामक पनि नछर्नुहोस् फेरि, किनभने कोही मान्छे चाहिँ नि यात्रा ट्राभल्स गरिराख्ने मान्छेलाई सबै थाहा हुन्छ कि, किनभने हामीभन्दा जान्ने बुझ्ने मान्छे दर्शकै भइसक्यो भनेपछि हामीले दर्शकको आँखा छल्न सक्दैनौँ। त्यस कारणले सत्य कुरो बोल्नुपर्छ। हो, उहाँले भन्नुभयो 4-5 केजी मात्रै ल्याइदिनु भएको, त्यो सत्य हो। तर तपाईँको नामबाट, मेरो बोर्डिङ कार्डबाट, मेरो पासपोर्टको नामबाट, तपाईँको नामबाट एउटा सिँगै लगेज बोकेर ल्याएको, त्यो प्लेनले बोक्यो, त्यो उहाँलाई भ्रम हुनसक्छ, त्यो प्लेनले बोक्यो, प्रकाश कटुवालले बोकेन। तर मेरो नामबाट मेरो लगेज मेरोमा ट्र्याक हानेर तपाईँले त्यहाँ चाहिँ नि 2 नम्बरी सामानै हाल्नु भएको थियो भने नि एयरपोर्टमा समाउने म प्रकाश कटुवाललाई समाउँथ्यो क्या। त्यो ट्याग त मेरो नाममा थियो, प्रकाश कटुवालको नाममा लगेज ट्याग भएर आएको थियो। एउटा लगेज मैले ट्याग गरेर तपाईँको लगेज गरेर ल्याएको थिएँ भने एउटा ह्यान्डब्यागमा बोकेको थिएँ, तर तपाईँको सामान मलाई एक इन दुईवटा लगेज मैले तपाईँको ल्याएको हो, एउटा ह्यान्डब्यागमा।
भुइँमा बसी बसी तपाईँलाई thank you भने पनि भन्नुभएको छ,
अब भुइँतिर भन्नुभयो होला, त्यो नसुन्ने गरी भन्नुभयो होला, मनबाट त्यही त अब कहाँनिर भन्नुभयो त्यो चाहिँ मलाई थाहा भएन होइन।
भुइँमा बसेर माथि हेरेर भने पनि भन्नुभएको छ नि त।
तर म एकदम मर्नुपर्छ सत्य कुरा बोल्नुपर्दा। न उहाँले मलाई thank you भन्नुभयो, राम्रोसँग बोल्नुभयो, न उहाँले मलाई रेस्पेक्ट गर्नुभयो, न उहाँ मप्रति चाहिँ नि अलिकति खुसी खालको अनुहारै देखाउनु भयो, एक खालको आक्रोश, एक खालको चिन्तित, एक खालको त्यो दुखीपन खालको तपाईँको व्यवहारै त्यो खालको थियो। कहिले पनि मलाई thank you पनि भन्नु भएन। तपाईँबाट मैले thank you चाहेकै थिएन, धन्यवाद चाहेकै थिएन। तपाईँले मैले ल्याइदिएको सामान तपाईँले रिसिभ गरेर मेरो लगेज खालेर गरिदिएको भए त म आफ्नो गन्तव्यतिर लाग्थेँ नि त
अर्को कुरा उहाँले तपाईँसँग त्यति भेट नै भएन, ट्रान्जिटको बेलामा पनि भेट भएको थिएन, आयुष्मानजीसँग एकचोटि मात्रै भेट भएको थियो होइन, बस्ने बेलामा सिटमा पनि वारिपारी नदेखिने तरिकाले हामी बसेका थियौँ भनेर भन्नुभएको छ।
भन्नुभएको छ।
हजुर,
तर यस्तो हो, उहाँले देखि पनि बुझ पचाउनु भएको छ भने के गर्ने र? बुझ पचाउनुसँग केही लाग्दै लाग्दैन।
यसको मतलब तपाईँ चाहिँ प्रियङ्काजी नबोल्नु भएको भएर रुष्ट हुनुभयो।
हेर्नुहोस् होइन, पहिलो कुरा त म बाटोमा बोल्नु नै भएन, नबोल्न पनि पाउनुहुन्छ उहाँले।
मान्छेको मुड पनि त होइन, मान्छेको मुड पनि त डिफ्रेन्ट हुनसक्छ।
मैले भने त मोड ठिक छ, मैले भने मोड पनि उहाँको एक खालको अलिकति फरक तरङ्गित खालको चाहिँ थियो। उहाँ मसँग बोल्नुपर्छ, बोलिदिनुहोस् भन्ने मेरो चाहनै थिएन। तर मात्रै उहाँलाई मैले त्यत्रो अप्ठ्यारो स्थितिबाट लगेज चाहिँ मैले उहाँको बोकेर, उहाँको चाहिँ सामान बोकेर म चाहिँ एयरपोर्टसम्म, नेपालको एयरपोर्टमा आएपछि उहाँले धर्म निभाएर मलाई thank you भनेर आफ्नो सामान लिएर जाने कि उहाँलाई आधी घन्टा मलाई कुराएर चाहिँ अनि उहाँ आफू अगाडि लागेर चाहिँ उल्टै मलाई गाली गलोज गरेर टाइपको उहाँ बाहिर त कहाँनिर निस्किनु भयो, तर हाम्रो जुन लगेज आइसकेपछि त्यहाँबाट चाहिँ लगभग 50 मिटर अगाडि गइसक्नु भएको थियो।
एयरपोर्टबाट बाहिरै निस्किन भन्नुभएको छ तपाईँले।
50 मिटर अगाडि बढिसकेपछि त उहाँलाई भेटेर झन् मैले उहाँप्रति चाहिँ एक खालको कालो निलो अनुहार देखाएर आक्रोश व्यक्त गरेर म अगाडि बाहिरिएपछि म बाहिरी नै सकेँ। त्यहाँबाट अलिकति उहाँ भित्रै हुनुहुन्थ्यो, त्यहाँबाट उहाँ फर्केर गएर लगेज पनि ल्याउनु भएछ। उहाँले मलाई म्यासेज गरेकोमा मैले तपाईँको लगेज दिनु छ दाइ, तपाईँ कहाँ हुनुहुन्छ भेटौँ एकचोटि, हामी सँगै लन्च खाउँ पनि भन्नुभयो होइन। त्यो खालको गतिविधिले गर्दाखेरिमा तर तपाईँ अहिले सुध्रिनु भयो होला, अहिले मैले गरेका बोलीले गर्दा तपाईँको व्यवहार चेन्ज आयो होला, फरक कुरा।
तपाईँले आयुष्मानजी र प्रियङ्काजीको पर्सनल लाइफको बारेमा पनि बोल्नुभयो भन्ने कुरा आएको छ फेरि होइन,
मैले केही बोलिनँ, मैले स्ट्याटसमै सिधै गएर हेर्नुहोस्, प्रियङ्का कार्कीज्यूसँग एकजना साथी हुनुहुन्थ्यो भनेर मैले स्ट्याटसमा लेखेको छु।
फेरि उहाँसँग नि राम्रो व्यवहार देखिएन भनेर अब हाम्रो पर्सनल लाइफमा बोल्ने उहाँ को भनेर पनि भन्नुभएको छ।
तपाईँको पर्सनल लाइफमा बोल्ने को भन्यो भने त तपाईँ यात्रा नै नगर्नु न, सँगै किन यात्रा गर्नुहुन्छ, किन आयोजकलाई भ्रामक छर्नुहुन्छ? तपाईँ एङ्गेजमेन्ट गर्नुहुन्छ, बिहेको तयारी गर्नुहुन्छ, तपाईँ जिन्दगी सँगै बिताउनुहुन्छ, दिनरात तपाईँ सँगै हुनुहुन्छ, अनि तपाईँको बारेमा मैले बोल्न नपाउने मैले काहीँ काहीँ लेखेको छ र प्रकाश कटुवालले बोल्न नपाउने, अरू पब्लिकले बोल्न नपाउने भन्ने हुन्छ र? आयुष्मानजी तपाईँको को हो भनेर मैले खोजिनँ नि त।
तर फेरि कसैको पर्सनल लाइफमा बोल्न त पाइएन नि त।
पर्सनल लाइफ मैले केही नै बोलेकै छैन उहाँको।
मैले उहाँको एकजना साथी हुनुहुन्थ्यो, मैले उहाँको विषयमा बुझेको थिइनँ।
उहाँसँग पनि त्यति राम्रो व्यवहार देखिनँ भन्ने खालको कुराहरू
मैले आएर हिजो बेलुका उहाँको मैले इन्टरभ्यू हेरेपछि उहाँले एङ्गेजमेन्ट गरिसक्नु भएको रहेछ। उहाँहरू चाहिँ नि एउटा चाहिँ नि जिन्दगीको यात्रामा सँगै गएको नि बास गरिसक्नु भएको रहेछ, त्यो बल्ल देखिरहेको छु। त्यस कारणले गर्दा त्योभन्दा पहिला अगाडि नै मैले आयुष्मान भनेको के हो भनेर पत्र पत्रिका मिडिया मार्फत युट्युब मार्फत मैले उहाँको गतिविधि हेरिसकेको छु। मैले उहाँलाई राम्रैसँग चिन्छु, राम्रै नायकमा चिन्छु, प्रियङ्का कार्कीलाई राम्रै नायिकामा चिन्छु। त्यसमाथि त उहाँले लोकदोहोरीहरू पनि कति खेल्नु भएको छ, भर्खर मात्र पनि एकनारायणज्यूको एउटा गीत पनि खेल्नु भएको थियो होइन। त्यस कारणले त्यो चिजले गर्दा मैले उहाँलाई रेस्पेक्ट गरेको हो र मैले उहाँको पर्सनल लाइफको विषयमा कहिले पनि बोलेको छैन। र उहाँहरूको गतिविधि देख्दाखेरिमा एक खालको व्यवहार चाहिँ उहाँमा अलिकति रिसापन, अलिकति चित्त नबुझाइ टाइपको होइन, एकअर्कामा भनाभन टाइपको। तपाईँको पर्सनल लाइफ छ भने त तपाईँहरू सिङ्गल सिङ्गल हिँड्नुहोस् न त, किन बाटोमा गएर तमासा देखाउनुहुन्छ? अस्ट्रेलिया जस्तोमा तपाईँले गरेको व्यवहार, तपाईँले आयुष्मानसँग गरेको व्यवहार त राम्रो देखिएको थिएन नि त। हामी पब्लिकले देखेको कुरो त बोल्न पाउनु पऱ्यो नि त। कोही मान्छे चाहिँ मृत्युदण्डको मुखमा पुगिरहेछ भने के म चुप्लाएर बसौँ, यस्तो भइरहेको थियो भनेर मैले बोल्न पाउँदिनँ होला? र मैले चाहिँ प्रियङ्का कार्की र आयुष्मानजीको पर्सनल लाइफमा त मैले कहिले आँच आउने काम त कहीँ गरेकै छैन। उहाँले यस्तो गर्नु उस्तो गर्नु कहाँ बोलेको छु, तर यस्तो खालको व्यवहार थियो उहाँको चाहिँ। यो खालको गतिविधिले गर्दाखेरिमा उहाँहरूको अलिकति चाहिँ नि मनमा चाहिँ भेदभाव थियो कि जस्तो लाग्छ। त्यसको कारणले म चपेटामा परेँ कि।
कसैको पनि सम्बन्धमा, हजुर कसैको सम्बन्धमा त्यसरी औँला उठाउँदाखेरि होइन उहाँहरूको अब हुनेवाला श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमान श्रीमतीको झगडा भइरहेको हुन्छ, प्रहलको आएको हो, मिलिहाल्नु भयो, देखिहाल्नु भयो, फस्नु भएन तपाईँ?
एकदम एकदम म फस्दिनँ, कुनै हालतमा फस्दिनँ।
अब
तपाईँले चाहिँ नि हाम्रो टुँडी खेलमा गएर गाई जात्रा देखाउनु भयो भने के पब्लिकले नहेरी बस्छ त? तपाईँले गाई जात्रा एउटा रुममा देखाउनुहोस् न त, हामी हेर्दैनौँ। तपाईँले जात्रा नै त्यस्तो ठाउँमा देखाइरहनु भएको थियो, तपाईँको जात्रा के म नहेरौँ त? अब आँखा चिम्लेर मेरो आँखा अन्धो बनाएर हिँडौँ त त्यतिखेर म? पहिलो कुरा तपाईँ आफूहरू राम्रो बनिदिनुहोस् न प्लिज। तपाईँहरू आफै त्यहाँ चाहिँ प्रियङ्काजीले एयरपोर्टमा लगेज खोल्ने बेलामा चाहिँ चाबी नभेट्दाखेरिमा उल्टै चाहिँ हस्की फस्की अलिकति रिसा स्वभाव तपाईँले त्यहीँ देखाउनु भएको थियो। तपाईँ हाँसेर मिठो मुस्कान छोड्या भए तपाईँको विषयमा कसले बोल्छ र? तपाईँले मैले त्यत्रो लगेज ल्याइदिँदाखेरि मलाई रेस्पेक्ट गरेर तपाईँले आफ्नो सामान रिसिभ गरे भए म किन फेसबुकमा स्ट्याटस हाल्छु र? म बौला हो र? म पागल हो र? तपाईँलाई मैले त्यो चाहिँ काहीँ आँच आउने काम गर्नको लागि मेरो काहीँ तपाईँसँग दुश्मनी छ र? छैन नि।
चर्चामा आउनलाई गर्नु,
चर्चामा किन आउनु पर्यो? म त हिजोको दिनदेखि म लोक सङ्गीतमा दुनियाँ चाहिँ गीत गाएर सबै हाम्रो दर्शकसँग चाहिँ रुझेको मान्छे, मैले आज प्रियङ्का कार्कीज्यू जस्तोसँग आएर चर्चामा आउनुपर्छ र? मलाई प्रियङ्का कार्कीज्यू कहाँको चाहिँ महानायिका हुन् र? फेरि प्रियङ्का कार्कीज्यूको आफ्नो स्ट्याटस छ, उहाँको आफ्नो फ्यामिली ब्याकग्राउन्ड छ, उहाँलाई आफू आफ्नो ढङ्गले चिन्ने दर्शक उहाँका राम्रा दर्शकहरू पनि छन्। उहाँको फ्यान फलोवर्स हाम्रोभन्दा बढी छ, त्यो हामीले स्वीकार्छौँ। तर प्रियङ्का कार्कीज्यूसँग जोडिएर मेरो के सम्बन्ध छ र उहाँसँग? न नराम्रो क्रियाकलापमा छ, न मेरो उहाँसँग झैझगडा भएको छ, न उहाँ र म एउटै कार्यक्रममा गएको। एउटा संयोगवश बाटामा भेट भएका घटनाका विवरणका कुरालाई तितो सत्य बोल्दाखेरिमा के म अपराधी हुन्छु त? अब प्रियङ्का कार्कीज्यूले बोलेका सबै कुरा सत्य हुने, तपाईँले गरेका सबै व्यवहार मैले सही गरेर म चाहिँ हस् नमस्कार नमस्कार भनेर म हिँड्न पर्छ त? अब यो जमाना छैन। त्यस कारणले गर्दामा गुण गर्ने जमाना रहेनछ भन्ने कुरो मैले प्रियङ्का कार्कीज्यू र यो आयुष्मानज्यूको व्यवहारबाट पनि म स्पष्ट भइसकेको छु। अबका दिनहरूमा केही गुण गर्नु पऱ्यो भने अलिकति एक दुई स्टेप म अगाडि नै सोच्न पर्ने जस्तो देखेको छु।
तर उहाँ एकदम भावुक भएर होइन, मतलब आँसु नै झरालेर बोल्नु भएको छ, सायद आँसु नै त झर्दैन होला झुट बोलेको भए।
अब यदि आँसु नै झरेर आँसु झार्न बित्तिकै सत्यता हो भन्ने लाग्छ भने तपाईँको अगाडि म पनि रुन सक्छु। तपाईँले जति गरेको अभिनय म गर्न सक्छु। रुनु खासै नौलो कुरा होइन। तपाईँले मेरा टिकटकमा गएर नै एकचोटि हेरिदिनुहोस्, तपाईँले जस्तो आँसु मैले पनि राम्रैसँग झारेको छु। तपाईँको त्यो हाँसोको आँसु, त्यो बेइज्जती आँसु नझार्नुहोस् प्लिज। तपाईँलाई आँसु झार्नु पर्ने समस्या के भयो त? तपाईँको जिन्दगीमा मायाप्रति पो छुटाएँ कि, तपाईँको जिन्दगीमा आएर चाहिँ तपाईँको श्रीमानसँग पो डिभोर्स गराएँ कि, तपाईँको घरबारी नै पो लिलाम गराएँ कि, यस्ता चिजहरूमा आँसु झर्न सक्छ। तर तपाईँले गरेको आफूले गरेको व्यवहार आफूलाई रियलाइज छैन अनि आफ्नो गल्ती चाहिँ रियलाइज गर्न नसकेर अनि हावादारी ढङ्गले एउटा चाहिँ अभिनय शैलीमा अनि आँसु झारेर कसैले पत्याउँछ? त्यो पत्याउनेवालै छैन। त्यस कारणले त्यो आँसुको नि एउटा मूल्य हुनपर्छ कि। एक थोपा आँसु झरिन त त्यसको मूल्य कति भन्ने हुन्छ। तपाईँले समुद्रमा गएर चाहिँ एक कचौरो पानी निकाल्दामा समुद्रको के सकिन्छ र? त्यस्तै आँसु झार्नु भने त्यो खासै समुद्रलाई फरक पर्दैन। त्यस कारणले त्यो आँसु मलाई चाहिँ तपाईँले झारेको आँसु मलाई एक प्रति एक रति चिम्टी पनि दुःख व्यक्त छैन।
जस्तो मेसेज पनि गरेँ होइन, सरी दाई भनेर मेसेज गर्नुभयो उहाँले, अनि मैले स्ट्याटस त्यसपछि डिलिट गरेको भनेर कुरा गर्नुभयो।
हजुर,
के हाम्रो दर्शकलाई तपाईँले मेसेज देखाउन सक्नुहुन्छ?
बकैदा किन नदेखाउनु उहाँले गरेको म्यासेज? अब त पब्लिकमा आइसक्यो, उहाँले पनि मिडियामा आइसक्नुभयो, उहाँ हिजो मिडियामा आउँदिनँ भन्नुभएको थियो, आइसक्नु भएको छ होइन। त्यस कारणले गर्दामा मिडियामा उहाँ नआएको भए मैले चाहिँ नि कसम खाएर उहाँलाई पनि भनेको थिएँ, प्लिज तपाईँले मिसअन्डरस्ट्यान्डिङ मलाई गरिसकेपछि, तपाईँले गरेको कमी कमजोरीको तपाईँले रियलाइज गरिसकेपछि thank you, मबाट नि कमी कमजोरी भयो होला, मैले नबुझेर एकचोटि आवेगमा आएर मैले स्ट्याटस हालेँ होला, मेरो स्ट्याटसले तपाईँलाई समस्या भयो होला, मेरा फ्यान फलो साथीभाइ इष्टमित्रले चाहिँ तपाईँलाई गाली गलोज गर्नु होला, त्यसको लागि तपाईँप्रति भएको कमी कमजोरीको लागि म पनि माफी माग्छु र भोलि आइन्दा तपाईँको विषयमा यो विषयमा म बोल्नेवाला छैन, अब बोल्दिनँ, अब मैले स्ट्याटसै हटाएपछि म बोल्दिनँ भनेर मलाई एउटा प्रतिबद्धता जाहेर पनि गरेको थिएँ।
तपाईँ उहाँ मिडियामा आए पछाडि मात्रै मिडियामा आउनु भएको
तर उहाँले पनि जाहेर गर्नुभएको थियो, तर उहाँले यो जाहेर गर्दा गर्दै फेरि मिडियामा आएर बोलेपछि म बोल्न बाध्य भएँ। उहाँ बोलेपछि म मिडियामा आएर बोलेको हो।
त मेसेज सो गरिदिनु न हाम्रो दर्शकलाई, विश्वास
एकचोटि म्यासेज तपाईँ हेर्न सक्नुहुन्छ होइन, तपाईँले गरेको म्यासेज मैले मात्रै म्यासेजलाई आधार मानेर मैले तपाईँको स्ट्याटस हटाएको हो। अब तपाईँ म्यासेज डिलिट हानो, अब प्रकाश कटुवाल कमजोरी भयो, प्रकाश कटुवालले चाहिँ नि स्ट्याटसै डिलिट हानो, अब ऊ तल पर्छ भन्ने लागेको हुनसक्छ तपाईँलाई। त्यो भ्रामक त्यो खेतीले तपाईँलाई फाइदै गर्दैन। तपाईँले गरेको म्यासेज यही होइन, तपाईँको गरेको म्यासेजले पनि बताउँछ कि तपाईँ आफूलाई रियलाइज भइसकेको छ गल्ती। तपाईँले मलाई प्रियङ्का कार्कीज्यू, उहाँको फोटो यही होला मेरो विचारमा होइन, उहाँले दाई हजुरको पोस्ट देखेर नरमाइलो लाग्यो
र मेसेज हामीले पढिसकेका छौँ, सो हामीले जस्टिफाई गर्नको लागि हजुरलाई
एकदम, त्यसपछि हजुरको हेल्प त जीवनभरि बिर्सिन सक्दिनँ होला भनेर यस्ता यस्ता कमेन्ट गर्दै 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 गएपछि तपाईँले अन्तिममा हजुरको पोस्ट प्लिज डिलिट गर्नुहोस् दाई, एउटा दाई भनेर रेस्पेक्ट गरेर मैले उहाँले चाहिँ पोस्ट डिलिट गरिदिनुहोस् भनेर विनम्र अनुरोध गरेपछि मैले अन्तिममा आएर मैले 6 बजे पोस्ट चाहिँ हटाएको जानकारी गराउँदै मैले चाहिँ फेरि आफ्नो स्ट्याटस मार्फत हामी बिचमा भएको कमी कमजोरी मैले माफी मागिसक्नु भएको छ भनेर चाहिँ मैले यो पोस्ट लेखेर मैले डिलिट गरेपछि म अब मिडियामा जान हुँदैन, फेरि योभन्दा बढी उग्र रूप लिनु हुँदैन। उहाँले गरेको कमी कमजोरीको उहाँले रियलाइज गर्नुभयो, रियलाइज नै ठुलो कुरा हो। एउटा व्यक्तिले जानेर नजानेर गल्ती गर्यो त्यसलाई फाँसी नै दिन हुन्न भन्ने भावना व्यक्त गरेर मैले मेरो आफ्नो स्ट्याटस आफ्नो फेसबुकमा मैले हटाएको हो। त्यस कारणले गर्दामा यति हटाउँदैमा तपाईँलाई कमी कमजोरी प्रकाश कमजोरी भयो भन्ने लागेको छ भने त्यो गलतमा हुनुहुन्छ। मैले तपाईँको आजै नै मैले फेरि यो पोस्ट मैले पब्लिस गरिसकेको छु। अब सम्पूर्ण हाम्रा चाहिँ फेसबुक साथीहरूले देख्न सक्नुहुन्छ। मैले पोस्ट पनि तपाईँको मैले चाहिँ प्राइभेट बनाएर राखेको थिएँ, डिलिट हानेको थिइनँ, म पनि लाटो थिइनँ। हेर्नुहोस्, केही मलाई चाहिँ अलिकति चाहिँ यो अनुभव होइन, इन्टरनेटको जमाना मलाई पनि के हो राम्रोसँग थाहा छ होइन, त्यस कारण मैले प्राइभेट बनाएर राखेको थिएँ र मैले अहिले पब्लिस गरिसकेको छु। तपाईँले गरेको पोस्ट मसँग डिलिट भएको छैन, मैले पोस्ट गरे अनुसारको। त्यसमाथि प्रियङ्काजीले एउटा रातो बनाएर गर्नुभयो, मान्छेले नचिन्ला, फेरि अलिकति चिनिने फोटो नहुन सक्छ, सबैले एक सय एकले प्रियङ्का कार्की चिन्छ भन्ने पनि छैन। प्रकाश कटुवाललाई प्रियङ्का कार्कीले नचिन्नु पनि भएको हुनसक्छ, म त्यो मान्छु। त्यस कारणले नचिन्ने व्यक्तिको लागि रातो चिन्ह लगाएपछि प्रियङ्का कार्कीज्यू भने उहाँ हो, तर आयुष्मानजी चाहिँ ठिक हो है भन्न खोजेर मैले यो चाहिँ नि ह्यास चिन्ह राखेर रातो चिन्हले उहाँ हो भनेर कसैको ह्याप्पी बर्थडे हामीले विस गरिरहँदाखेरिमा चारजना व्यक्तिको एकै ठाउँ फोटो पोस्ट पनि गर्छौँ, तर उहाँ हो भनेर चिन्हलाई मैले यो यस्तो गरेको हो।
मतलब उहाँ हो भनेर चिनाउन, तपाईँ दर्शकलाई चिनाउन गर्नुभएको। हजुर,
तपाईँको यति नै गरेको भरमा तपाईँलाई चाहिँ जिन्दगीभर तपाईँ रोइराख्न पर्ने, फेरि मिडियामा आएर गुहार गर्न पर्ने, रुन पर्ने, कराउनु पर्ने हुन्छ भने त तपाईँ कति कमजोरी, तपाईँ के नायिका त? म त चलचित्र त राम्रैसँग हेरेको छु, लास्टमा हिरोको रोल आउने हो क्या। तपाईँ खोइ त्यो रोलै खेल्न सक्नु भएन। तपाईँ सानो चिजमा आफूले गरेको कमजोरी रियलाइज गर्न नसकेर अनि रोएर आँसु झारेर त्यसले त हामीलाई कमजोरी गराउँछ, तपाईँ हामीलाई झन् जुधाउँछ, फटाउँछ। तपाईँ हिजो मिडियामा नआउने सल्लाह गरेर आज फेरि तपाईँ आफै मिडियामा आएपछि मलाई मिडियामा आयो भनेर तपाईँ गुनासो गर्न व्यक्तै गर्न पाउनुहुन्न। म न तपाईँको म्यासेजको अब सम्झिन्छु न फोनको। अब बोल्न परेछ भने प्रेस मिट गरेर बोल्छु।
के लन्च गर्न जानुहुन्न? अब लन्च गर्न इन्भाइट आयो भने
प्रियङ्काजी मूर्ख हुनुभयो भन्दैमा मैले हिजो पनि बोलेको छु, आज पनि बोल्छु। लन्चमा बोलाए पनि जान्छु, भेट्न बोलाए पनि जान्छु, केटा थुपारेर तपाईँले मलाई कुट्न बोलाए पनि जान्छु, पुलिस प्रशासनमा मजाले चाहिँ कानुनको ढोकामा गएर बोलाउनु भयो भने पनि जान्छु। कहिले पनि प्रियङ्काजीलाई मैले कहिले पनि तिरस्कार गरेर उहाँलाई नराम्रो व्यवहारमा म हेर्दिनँ। प्रियङ्काजी भनेको एउटा राम्रो कलाकार हो, भविष्यमा योभन्दा अझै अगाडि बढ्नको लागि केही कुरा उहाँले सुधार्न पर्छ। कमी कमजोरी सुधारेरै मान्छे बन्ने हो।
तर सुधार्ने कुरा र गर्ने कुरा त छँदैछ, तर तपाईँले स्ट्याटसमा होइन उहाँलाई चिडियाखानामा राखौँ कि म्युजियममा राखौँ भन्ने शब्द प्रयोग गर्नुभएको छ।
तपाईँको एकदम यसको पनि म भन्छु, एउटा हेडलाइनको शीर्षक हुन्छ, त्यसभित्र गुदी हुन्छ।
कुनै व्यक्ति
तपाईँ न्युज राइटर त होइन होला, हेडलाइन लेखेपछि त्यहाँबाट बिचमा बडी लेख्नको लागि त
मैले केही नै लेखिनँ, मैले एउटा घटनाको विवरण के हो भनेर एउटा चिन्हको लागि मैले हेडलाइन लेखेको छु। अस्ट्रेलियाबाट नेपाल फर्कने क्रममा प्रियङ्का कार्कीज्यूको व्यवहार देख्दा म्युजियममा राखौँ कि चिडियाखानामा राखौँ दोधार भएँ। मैले लगेर राख्नुहोस् पनि भनिनँ, दोधार भएँ, म के गरौँ त भन्ने खालको।
राख्न चाहिँ राख्नु।
मैले उहाँलाई म्युजिसियम किन भने, मलाई प्रियङ्का कार्कीले व्यवहार कस्तो गर्नुभयो भनेर त अरू मान्छेलाई थाहा नहुन सक्छ। एउटा म्युजिसियममा के थियो त, हाम्रा बाबुबाजेले जोगाएर राखेका सम्पत्ति के थिए भनेर हामीले म्युजिसियममा गएर हेरेपछि हिजोका बाघहरूको चित्र चाहिँ यस्तो हुँदो रहेछ होइन। अलिकति त्यो हाम्रा मैले थोरै जोडिरहेको छु।
त्यसमा तपाईँले त प्रियङ्काजीलाई त बाघ बनाइदिनु भयो।
तपाईँको चाहिँ प्रियङ्का कार्कीको व्यवहार कस्तो थियो भनेर हामीले एउटा चिन्हको लागि पनि म्युजिसियममा गएर हेरियो भने एकचोटि प्रियङ्का कार्कीज्यूले गरेको व्यवहार अरूलाई यस्तो रहेछ है भनेर पक्कै पनि उहाँले गलत गर्नुभएको रहेछ भनेर कोही व्यक्तिलाई मनोभावना मनमा लाग्न सक्छ भन्ने हिसाबले मैले राखेँ। बाँकी रह्यो चिडियाखानामा राखौँ कि भन्ने कुरो। चिडियाखानामा पनि हामी धेरै नेपालीहरू गाउँबाट प्रवेश गरेका साथीहरू, विदेशबाट आएका परिय बाह्य सबै एकदम
तर तपाईँले चिडियाखानामा राख्ने भन्दा भन्दै त चिडियाखानामा त जनावर चराचुरुङ्गीलाई राख्ने हो होइन?
हो। जनावरको व्यवहार कस्तो छ त्यहाँ गएर देख्न सकिन्छ नि त
तपाईँलाई पो जनावरको व्यवहार गरियो, तर तपाईँले त उहाँलाई नै जनावर भन्नुभयो नि त, त्यो हिसाबले त होइन।
होइन। मैले म्युजिसियममा राखौँ कि चिडियाखानामा राखौँ, म दोधार भएँ।
म्युजियम
म्युजियम र चिडियाखानाको कुरा आयो होइन र?
ओके, हजुर हजुर, चिडियाखाना भनेको जनावर चराचुरुङ्गी राख्ने होइन, म्युजियम भने अब नयाँ आर्टिकल एकदम।
चिडिया एकदम म्युजिसियममा हाम्रो चाहिँ एकदम सकिसकेका कुराहरू हामीले त्यहाँ गएर देख्न सक्ने कुराहरू एकदम।
हजुर, त्यसो भए प्रियङ्का कार्की सकिसक्नु भएको छ त। अनि
उहाँले त मलाई त सकाउने काम, उहाँको व्यवहार त मानवता एकदम
तपाईँले भन्नुभयो नि त, उहाँले भने होइन नि त, यो तपाईँले उहाँलाई चिडियाखानामा राखौँ कि म्युजिसियनमा राखौँ भन्नुभयो नि त, म्युजियममा राखौँ भन्नुभयो नि त, उहाँले तपाईँलाई पो राखा भयो भने भए पो हो त, तपाईँले राख्नु हो त, जनावर चराचुरुङ्गी त होइन नि त उहाँलाई राख्नलाई त।
दोधार भएँ भन्ने कुरा पनि छ एकदम। त्यही त राखौँ भनेको उहाँको व्यवहार, त्यही त एकदम। सुन्नु न, उहाँको व्यवहार चिन्नको लागि त मलाई त गर्नुभयो, अब त्यो व्यवहार कस्तो गर्यो भनेर त सबैलाई थाहा नहुन सक्छ नि। त्यो थाहा हुनको लागि त्यहाँ राखियो भने पक्कै पनि हाम्रो चाहिँ प्रियङ्का कार्कीज्यूको व्यवहार यस्तो रहेछ है भनेर सबैले चिनिदिउन्, बुझिदिउन्। त्यस कारणले त्यो खण्डमा मैले हालेको। यसैलाई हामीले आधार मानेर यसलाई नेगेटिभ बनाउन पनि सकिन्छ, बङ्ग्याउन सकिन्छ, यसैलाई राम्रो बनाउन सकिन्छ होइन। यो हात हाम्रो सिधा हुन्छ, यसलाई जता पनि लान सकिन्छ कि। त्यस कारणले कता लाने भन्ने कुरा हाम्रो कुरा हो। त्यस कारणले मैले त्यसलाई एउटा परिकल्पना गरेर मात्र एउटा हेडलाइनको रूपमा हालेको छ। यसलाई नेगेटिभ तपाईँले सोच्नुभयो नेगेटिभ हुन्छ, पोजिटिभ सोचे पोजिटिभ हुन्छ। त्यस कारणले प्रकाश कटुवाललाई गर्न पर्ने व्यवहार चाहिँ वास्तवमै प्रियङ्का कार्कीले गलत गर्नु भएको रहेछ भन्ने सबैमा चाहिँ नि जानकारी होस्, देख्न सकुन् सबैले भनेर यो खालको मैले स्ट्याटस लेखेको हो। त्यस कारणले यही चिजलाई तपाईँलाई नराम्रो लाग्छ भने मलाई पनि लेख्नुहोस् न त, प्रकाश कटुवालको व्यवहार ठिक लागेन तपाईँले लेख्नुहोस्, तपाईँलाई म सलाम गर्छु।
अनि तपाईँलाई पनि प्रकाश कटुवालको व्यवहार मलाई मन परेन, चिडियाखानामा राखिदिउँ भनेर।
पाउनुहुन्छ, एकदमै लेख्नुहोस्। तपाईँले मेरो व्यवहार जस्तो लाग्छ त्यस्तै लेख्नुहोस्, मलाई राम्रो लागे राम्रै लेख्नुहोस्। तपाईँलाई प्राप्त मैले गुण गर्दा गर्दै तपाईँले गरेको बैगुनको मैले यो प्रतिफल तपाईँलाई फेसबुक मार्फत दिएको हो। मैले फेसबुकमा हालेको थिएन भने तपाईँलाई गिल्टी फिल हुँदै हुँदैन थियो, तपाईँ मसँग सम्पर्कमा आउनु पनि हुँदैन थियो होला।
तपाईँले त तर फेसबुकमा नराखिकन सिधै फोन गरेर प्रियङ्काजी मलाई तपाईँको व्यवहार मन परेन पनि भन्न सक्नुहुन्थ्यो नि त। एउटा तपाईँ पनि कलाकारिता क्षेत्रमा नम्बर त अब उहाँ सेलिब्रेटी हुनुहुन्छ, तपाईँ पनि एज अ सेलिब्रेटी हुनुहुन्छ, नम्बर मजाले पाइन्छ।
एक नम्बर प्रियङ्का कार्कीज्यूको मसँग नम्बर थिएन। एकदम एकदम पाइन्छ, खोजेको भए पाइन्थ्यो होला, तर मलाई के लाग्यो भने प्रियङ्का कार्कीज्यूलाई फोन नगर्दैखेरि त
मिडियाका साथी तपाईँसँग होइन, मिडियाका साथी पनि छन् होला होइन? फोन गरेर भनेको भए थाहा हुन्थ्यो नि त। यदि तपाईँको पनि इन्टेन्सन सही हुन्थ्यो भने तपाईँको पनि इन्टेन्सन गलत देखिन सक्छ नि त यसमा त होइन?
एकदम हो सकिन्छ, मजाले सकिन्छ। मैले भने मैले प्रियङ्का कार्कीज्यूलाई फोन गर्न सक्थेँ होला, तर फोनै नगर्दै एउटा सहयोग गर्ने भावना गर्दा गर्दै त मलाई त्यस्तो व्यवहार देखाउनुहुन्छ भने फोन गर्दा मलाई के व्यवहार देखाउनुहुन्छ होला? मेरो एक खालको मनमा मलाई त्यो खालको जागरुक जागेको हुनाले गर्दा फेसबुकको माध्यम मैले सजिलो ढङ्ग प्रयोग गरेँ।
एकचोटि ट्राई गर्न सक्नुहुन्थ्यो, एकचोटि ट्राई गर्न सक्नुहुन्थ्यो।
किनभने मैले राति म 12 बजे घर पुगिसकेको थिएँ, मैले 11 बजे मात्रै भोलिपल्ट बिहान 11 घन्टापछि पब्लिस गरेको थिएँ। यदि चाहिँ प्रकाश कटुवालले गरेको गुण सम्झिनुहुन्थ्यो भने प्रकाश कटुवालको चाहिँ भावना चाहिँ मैले उहाँले रिसाउनु भयो होला, मैले गर्नुपर्ने व्यवहार राम्रो भएन भन्ने हुन्थ्यो होला भने सायद उहाँले पनि मलाई फोन गर्न सक्नुहुन्थ्यो होला, म्यासेज मार्फत पनि धन्यवाद दिन सक्नुहुन्थ्यो होला। त्यस कारणले गर्दा उहाँका चाहिँ कमी कमजोरी चाहिँ छन्। त्यो मलाई गरेको व्यापार मलाई चित्त बुझेको छैन। हुनसक्छ मैले स्ट्याटस हालेँ, मैले गलत गरेँ होला, मैले भनिसकेँ, मैले अघि पनि मैले यति स्ट्याटस हालेर गलत गरेकै विषयमा प्रियङ्का कार्कीज्यूको कारणले म चाहिँ कुनै पनि ठाउँमा गएर उहाँको चाहिँ यो स्ट्याटसलाई लिएर मैले भोग्न पर्ने कुनै पनि कर्तव्य भोग्न परेछ भने म भोग्न तयार छु, सहन तयार छु।
सो पक्कै अब अन्तिममा जो प्रियङ्काजी अनि आयुष्मानजीले भनिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरेर?
Thank you very much. अब तपाईँले बोलेको मैले 50 मिनटको भिडियो त हेर्न पाएको छैन, म केही समयमा हेरौँला पनि होइन। तपाईँले बोलेको लगभग 5-7 मिनटको 10 मिनटको मैले अलिकति चाहिँ हेडलाइन चिजहरू चाहिँ मैले पढी पनि हेरिसकेँ, त्यहाँ आँखाले पनि देख्न सकेँ होइन। तपाईँले एउटा दुईवटा कुरा रङ गर्नुभयो। मैले प्रकाश कटुवाललाई चाहिँ नि प्रकाशजीलाई चाहिँ लगेज आइसके आएन, म लगेज चाहिँ कम्प्लेन गर्न जान्छु, तपाईँ पख्नुहोस् है भनेर मैले भनेँ। त्यो मलाई गलत भन्नुभयो, तपाईँले भन्नुभएको छैन। तपाईँले मलाई बोल्दै नबोलिकन आफ्नो सुरले लगेज डोराएर सरर अगाडि बढ्नुभयो, त्यहाँ मलाई काहीँ पनि भन्नुभएको छैन। त्यसमाथि तपाईँले मलाई thank you दिएँ भन्नुभयो, काठमाडौँमा आएर मसँग एक शब्द राम्रोसँग बोल्नु त भएन, तपाईँले मलाई thank you कहाँबाट दिनुहुन्छ र? तपाईँले मलाई thank you दियोस् भन्ने चाहना पनि थिएन।
उहाँले त अझ एन्जेल सर तपाईँ मेरो लाइफमा आएर सहयोग गर्नुभयो भन्ने टाइपको कुरा नि गर्नुभएको थियो।
त्यो राम्रो त्यो भावना तपाईँमा भइदिएको भएदेखि त 11 घन्टासम्म मलाई किन सम्झिनु भएन? मैले पनि त आवेगमा आएर मैले स्ट्याटस हालेँ, मैले गलत गरेँ होला, मैले त भनिसकेँ नि त। ठिक छ, मैले तपाईँलाई फोन गर्नु पर्थ्यो होला, तपाईँलाई फोन गरेर चाहिँ तपाईँलाई मैले अझ इज्जत दिनु पर्थ्यो होला होइन। लगेज जसरी डोराएर ल्याएँ त्योभन्दा बढी अझ तपाईँलाई इज्जत दिएको भए तपाईँ खुसी हुनुहुन्थ्यो होला। त्यो तपाईँको त्यो के थियो तपाईँको सोचाइमा भर पर्ने कुरा हो। तर एउटा दुईवटा कुरा तपाईँले गलत गर्नुभएको छ। तपाईँले चाहिँ प्रकाश कटुवाल चर्चित हुनलाई यो गर्यो ऊ गर्यो भन्नुभएको छ, मेरो त्यो कुनै पनि इन्टेन्सन होइन। मलाई प्रियङ्का कार्कीज्यूसँग जोडिएर मलाई चर्चित जिन्दगीमा कहिले पनि हुनु छैन। तपाईँसँग जोडिएर मैले दुईजना दर्शक बढी कमाउनु पनि छैन। तपाईँले गरेको कमी कमजोरीको तितो सत्य वकालत गरेको हुँ। यो वकालत गर्दाखेरिमा तितो सत्य तपाईँलाई पच्दैन, तपाईँलाई गल्ती रियलाइज हुँदैन भने तपाईँले मलाई गरेको व्यवहार कुनै न कुनै समयमा अरूलाई गर्न सक्नुहुन्छ। त्यस कारणले त्यतिखेर ठक्कर खानुहुन्छ। तपाईँ सुध्रिनुपर्छ, तपाईँले व्यवहार सुधार्नुपर्छ। तपाईँ राम्रो भइदिनु भयो भने हाम्रो संसार राम्रो हुन्छ। त्यस कारण त हामी नेपाली कलाकार हो, दुनियाँले हेपेको कलाकार हो। तपाईँ मर्दाखेरि मलाई दुख्छ, म मर्दा तपाईँलाई दुख्छ, तपाईँलाई चित्त दुख्दा मलाई पनि दुख्छ। हामी एउटा चौतारी हौँ, एउटा चौतारीमा रोपेको हामी चाहिँ एउटा बिरुवा हौँ। त्यो बिरुवाको पिपलको फेदमा बसेको एउटा पिपल हौँ हामी। एउटा हाँगो पूर्व गयो होला, एउटा हाँगो पश्चिम गयो होला, एउटा काठे गयो होला, एउटा चलचित्र गयो होला, एउटा लोकदोहोरीमा गयो, त्यो फरक कुरा हो। तर दुख्दा हामी सबैलाई दुख्छ। त्यस कारणले गर्दामा पहिलो कुरा हामी आफै सुध्रिदिनुपर्छ। मैले तपाईँलाई रेस्पेक्ट गर्छु, मैले आदर सत्कार गर्छु, तपाईँलाई दिनुपर्ने इज्जत मैले हिजो पनि दिन्थेँ, आज पनि दिन्छु। म तपाईँको जिन्दगीमा आँच आउने मैले काहीँ कमी कमजोरी गरेँ भने म माफी माग्न चाहन्छु। तर तपाईँको आफ्नो व्यवहार सुधारिदिनुहोस्। तपाईँ राम्रो भइदिनु भयो भने हामी लोकदोहोरी मात्रै होइन कि चलचित्र जगत मात्रै होइन कि सङ्गीत फिल्म मात्रै होइन कि कमेडी क्षेत्रको मात्रै नभएर हामी नेपालमा जो कोही लागेका एउटा सेलिब्रिटीहरूलाई हामीले हेर्ने नजर, अरूले हेर्ने नजर राम्रो हुन्छ। भोलिको दिनमा आयुष्मानजीले पनि एउटा दुईवटा कुरा सुधार्नुहोस्। तपाईँको आफ्नो मान्छेले कमी कमजोरी गरेको कुरोलाई उहाँलाई गाली गर्ने हो, सम्झाउने हो, बुझाउने हो, तैँले यसो गर्नु पर्थ्यो बहिनी, यसो गर्नु पर्थ्यो दिदी, यसो गर्नु पर्थ्यो साथी भन्न पर्थ्यो। तपाईँले अझ उहाँकै पक्ष लिएर अझ चाहिँ गुण गर्ने मान्छेको चाहिँ नि कान्नी मट्टी काम गरिरहनु भएको छ, त्यसले फाइदा गर्दैन। तपाईँहरू जस्तो मान्छेसँग जोडिएर मलाई हिट हुनु रहेछ भने म तपाईँको अगाडि हाम फालेर मरौँला, झुन्डेर मरौँला। तपाईँहरूसँग जिन्दगीमा म कहिले पनि तपाईँको नाम जोडेर म हिट हुन चाहदिनँ। प्लिज मलाई जो कोही कलाकार बरु राम्रो कलाकार हिट हुन परेछ भने म चलचित्र जगतका धेरै थुप्रै कलाकारका हस्तीहरूसँग चिन्जान छ, सबैलाई म रेस्पेक्ट गर्छु, सबैलाई आदर सत्कार गर्छु, सबैलाई मैले दिलमा बोकेर हिँडेको हुन्छु। तर प्रियङ्का कार्कीज्यूसँग मेरो इन्टेन्सन भनेको मात्रै तपाईँले गरेको व्यवहारप्रतिको चित्त दुखाइ हो। तपाईँसँग जोडेर मलाई हिट हुनु छैन। तपाईँबाट माफी माग्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।